नमस्कार, राइन्स रिल च्यानलमा स्वागत छ। आज हामी एक यस्तो मान्छेको प्रेरणादायी कथा सुनाउँदैछौँ जसको यात्रा कुनै फिल्मको कहानीभन्दा कम छैन। यो कथा हो एउटा यस्तो आवाजको जो पहाडको एउटा कुनाबाट उठ्यो र सहरको शक्तिशाली सत्तालाई नै हल्लाएर राखिदियो। हो, आज हामी कुरा गर्दैछौँ संघर्ष, अठोट र जनताको शक्तिको प्रतीक हर्क सम्पाङको। त्यसो भए सबैभन्दा ठूलो प्रश्न नै यही हो, आखिर कसरी खोटाङको एउटा विकट गाउँमा जन्मेको सामान्य केटाले कुनै राजनैतिक विरासत बिना धरान जस्तो ठूलो सहरको वर्षौंदेखिको राजनैतिक समीकरणलाई नै भत्काइदियो? आउनुहोस्, उनको यो अविश्वसनीय सङ्घर्षको कथालाई सुरुबाटै नियालौँ। हर्कराज राई, जसलाई आज हामी सबै हर्क सम्पाङ भनेर चिन्छौँ, उनको जन्म खोटाङको खर्ताम्सा भन्ने एउटा सानो गाउँमा भयो। त्यो ठाउँ जहाँ अभावै अभाव थियो, हरेक दिन एक संघर्ष थियो र हरेक आवश्यकता एक चुनौती। सायद त्यही माटो र त्यही अभावको रापले नै उनको मनमा त्यो विद्रोहको आगो सल्कायो जसले पछि गएर सिङ्गो सहरलाई नै उज्यालो बनाउनेवाला थियो। उनको जीवनको यात्रालाई हेर्ने हो भने यो साँच्चै कुनै कथा जस्तै लाग्छ। गाउँबाट धरान अनि धरानबाट विदेश। अरू हजारौं नेपाली युवा जस्तै उनी पनि सपनाको भारी बोकेर इराक र अफगानिस्तान जस्ता युद्धले तहसनहस भएका देशहरूमा पुगे। त्यहाँ उनले जीवन र मृत्युको सङ्घर्षलाई एकदमै नजिकबाट देखे अनि आफ्नै देशको यादले उनलाई सधैँ झस्काइरह्यो। त्यही कठिन अनुभवले उनलाई एउटा कुरा सिकायो, आफ्नो देश बनाउन अन्त कतै गएर हुँदैन, आफ्नै माटोमा फर्कनुपर्छ। र उनी फर्किए एउटा नयाँ दृढ संकल्प लिएर। जब उनी धरान फर्किए, उनी अब पैसा कमाएर फर्केको एक सामान्य युवा मात्र थिएनन्। उनी त जनताको पीडालाई आफ्नै पीडा ठान्ने र सडकबाटै व्यवस्था बदल्न निस्किएको एक योद्धा बनिसकेका थिए। उनले धरानको सबैभन्दा दुखिरहेको नसामा हात हाले। दशकौंदेखि धरानवासीले भोग्दै आएको पानीको त्यो कहाली लाग्दो अभाव, माफियाको कब्जामा रहेका खोलानाला अनि जताततै फैलिएको भ्रष्टाचार, यी सबै समस्या विरुद्ध उनी एक्लै भए पनि सडकमा गर्जिन थाले। उनी आम मानिसको त्यही दबिएको आवाज बने जो शक्तिशालीहरूको अगाडि बोल्न सकिरहेका थिएनन्। सडकको सङ्घर्षले उनलाई राजनीतिको मैदानमा त ल्यायो, तर मेयरको कुर्सीमा पुग्ने बाटो, त्यो बाटो फूलले होइन, काँडै काँडाले बिछ्याइएको थियो। उनले हारको स्वाद पनि नराम्रोसँग चाख्नु पर्यो।
साल थियो सन् 2019, उपनिर्वाचन। उनको राजनीतिक यात्राको पहिलो र सायद सबैभन्दा कठोर परीक्षा। दिनरात जनताको मुद्दामा लड्ने त्यही हर्क सम्पाङले कति भोट पाए होलान्? जम्मा 422। हो, जम्मा 422 भोट। राजनीतिक दलका ठूला नामहरूको अगाडि यो संख्या त लगभग शून्य जस्तै थियो। धेरैले हाँसो उडाए, कसैले त पागलै भने। यो हार केवल एक चुनावी हार थिएन, यो त उनको विश्वासमाथिको एउटा गहिरो चोट थियो।
तर भन्छन् नि, चट्टानसँग ठोकिएर खोलाको धार झन बलियो हुन्छ। त्यो हारले हर्क सम्पाङलाई तोडेन, बरु झन बलियो बनायो, एउटा नयाँ बाटो देखायो। उनले बुझे, चुनाव भोटले मात्र होइन, जनताको मन जितेर जितिन्छ। त्यसपछि त उनी झन धेरै जनताको माझ पुगे। हरेक घरको ढोका ढकढक्याए, हरेक गल्लीमा आफ्नो आवाज उठाए अनि सामाजिक सञ्जाललाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाए।
अनि आयो सन् 2022 को त्यो ऐतिहासिक दिन। त्यही व्यक्ति जसलाई कुनै बेला 422 भोटमा सीमित गरिएको थियो, उसले 20,821 धरानवासीको विश्वास जित्यो। यो कुनै सामान्य जित थिएन, यो त पैसा, पावर र ठूला पार्टीको अहंकारमाथिको सिधा जनताको जित थियो। धरानको राजनीतिमा साँच्चै भन्नुपर्दा एउटा भूकम्प नै गयो।
अब मेयरको कुर्सीमा बसेपछि हर्क सम्पाङले नेताको परिभाषा नै बदलिदिए। उनले एसीवाला कोठाबाट होइन, सडकबाटै शासन गर्ने एउटा यस्तो नयाँ संस्कृतिको सुरुवात गरे जुन सायद परम्परागत नेताहरूले कल्पना पनि गर्न सक्दैनथे।
उनको शासनको मूल मन्त्र बन्यो श्रमदान। अब यो केवल सित्तैमा काम गर्ने कुरा मात्रै थिएन, यो त सरकारले गरिदेला भनेर कुरेर बस्ने पुरानो मानसिकतालाई तोडेर आफ्नो ठाउँ हामी आफै बनाउँछौँ भन्ने भावना जगाउने एउटा सामाजिक आन्दोलन थियो, एउटा क्रान्ति थियो।
र यो केवल भाषणमा मात्र सीमित रहेन। हरेक शनिबार धरानले एउटा अनौठो र अद्भुत दृश्य देख्न थाल्यो। त्यो सहरको मेयर जनतासँगै कानमा कान मिलाएर पाइप बोकिरहेको, गैँती र बेल्चा चलाइरहेको। यो दृश्यले एउटा एकदमै स्पष्ट सन्देश दियो, नेता मालिक होइन, जनताको सेवक हो।
तर कथाको अर्को पाटो पनि छ। उनको यो अनौठो र जुझारू कार्यशैली विवादरहित भने छैन।
उनको काम गर्ने तरिकाले जति प्रशंसा कमाएको छ, त्यति नै आलोचना र चुनौतीहरू पनि निम्त्याएको छ।
हो, उनको यो यात्रा विवादरहित भने छैन। सामाजिक सञ्जालमा उनको अलि आक्रामक प्रस्तुति र ठाडो बोल्ने शैलीको धेरैले आलोचना गर्छन्। श्रमदान अभियानमा उठेको रकम कत्तिको पारदर्शी छ भनेर प्रश्नहरू पनि उठेका छन्। अनि कतिपयले त उनको कामलाई दिगो समाधानभन्दा पनि प्रदर्शनमुखी मात्रै हो कि भन्दै टिप्पणी पनि गर्ने गरेका छन्।
अब भने हर्क साम्पाङको यो अभियान धरानको सिमाना नाघेर राष्ट्रिय स्तरमा फैलिने संकेत देखिएको छ। उनले भर्खरै श्रम संस्कृति पार्टी नामक एउटा नयाँ दल दर्ता गरेका छन्, जसले उनको यो दर्शनलाई देशैभरि लैजाने लक्ष्य राखेको देखिन्छ।
हर्क साम्पाङको यो एउटा भनाइ नै उनको सम्पूर्ण आन्दोलनको मुटु हो। हामी सामान्य नागरिक हौँ, तर शक्ति हाम्रो हातमा छ। यो केवल एक नारा होइन, यो त हरेक नागरिकलाई आफ्नो भाग्य आफै लेख्न प्रेरित गर्ने एक शक्तिशाली आह्वान हो।
अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के हर्क साम्पाङले सुरु गरेको यो श्रम संस्कृतिको अभियान धरानमा मात्र सीमित रहला वा यसले सिङ्गो देशको राजनीतिक भविष्यलाई नै एउटा नयाँ आकार दिन सक्ला? यसको उत्तर त अब आउने समयले नै दिनेछ। अर्को समार्गी नआउनुजेलसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। बिदा हुन्छु। धन्यवाद।